ल, हामीले रिभिजन पनि गऱ्यौँ होइन?
हजुर।
रिभिजन पनि गऱ्यौँ अनि लुपिङकै क्वेसनमा छौँ हामी, लुपिङै गरिरहेछौँ। यो लुपिङ अलिकति टेढो टेढो टपिक छ क्या होइन? हामी लुपिङै गरिरहेको छौँ भनेपछि अब हामीले लुपिङै पढ्नु पर्यो। अब सम अफ डिजिट चाहिँ म बुझाउन ट्राई गर्छु। जस्तो तिम्रो चाहिँ नि 1234 भनेको 1234 भन्ने नम्बर छ अरे हो, इमेजिन गर।
हजुर। हजुर।
त्यसमा चाहिँ हामीले 1 प्लस 2 प्लस यो गरेर 10 निकाल्नु पऱ्यो क्या। इच डिजिटलाई चाहिँ जोड्नु पऱ्यो क्या।
हजुर।
अब हामीले लास्टको डिजिट निकाल्न सकेका थियौँ हो,
हजुर।
लास्टको डिजिट फाल्न पनि जानेको थियौँ हो।
हजुर।
यदि हामीले लास्टको डिजिट निकालेर त्यसलाई कुनै भेरिएबलमा जोडेर र यो लास्टको डिजिट फ्याँक्यौँ भने के हुन्छ? अर्कोचोटि लास्टको डिजिट कुन हुन्छ?
4।
सुरुमा 3 हुन्छ, 4 हुन्छ, अनि अर्कोचोटि लास्टको डिजिट कति हुन्छ?
3।
अर्कोचोटि?
2।
अनि अर्कोचोटि?
1।
भनेपछि कुनै न कुनै बेला यो नम्बर 0 हुन्छ हो, हामीले गरे अनुसार के बुझ्यो? नम्बर इनपुट लिएको बुझ्यौ?
हजुर।
समलाई मैले 0 राखेको बुझ्यौ?
हजुर।
हो? पक्कै पनि यसमा एउटै कुरा हो क्या, while num greater than 0 बुझ्यौ? लास्ट डिजिट कसरी निकाल्ने?
मोड्युल लगाएर।
डिजिट इक्वल्स टु यो हो, लास्टको डिजिट आयो अहिले डिजिट भन्ने भेरिएबलमा। यदि मैले सम भन्ने भेरिएबलमा सम प्लस डिजिट गऱ्यो भने हरेकचोटि लास्टको डिजिटको सम भन्ने भेरिएबलमा क्यालकुलेट भएर बस्छ।
लास्ट डिजिट। हजुर।
बस्छ। सुरुमा 4 हुन्छ, 4 प्लस 3 हुन्छ, 7 हुन्छ, 7 प्लस 2 9 हुन्छ, 9 प्लस 1 10 हुन्छ हो।
हजुर।
सुरुमा मैले यसलाई निकाल्नु पर्यो, यसलाई जोडेँ, यसलाई हटाउनु पर्यो। यसलाई हटाउने कसरी?
स्ल्यास स्ल्यास लगाएर।
Num is equals to num slash slash 10 हो।
हजुर।
अब यहाँनिर यसले के निकाल्यो सुरुमा?
Last digit.
Last digit निकाल्यो कति?
4।
अनि 4 प्लस 0 कति भयो?
4।
कहाँ यसमा कति भयो?
4।
नमको भ्यालु कति हुन्छ अब?
अब नमको भ्यालु 4 बाई 10।
यो नमको भ्यालु होइन?
ए, नमको भ्यालु अब हुन्छ 1 2 3।
अनि अर्कोचोटि यसमा कति आउँछ डिजिटमा?
डिजिटमा अब आउँछ 3।
यहाँ जोडी त कति हुन्छ अब?
7।
7। अब कति हुन्छ नमको भ्यालु?
हजुर, नमको
नमको भ्यालु अब यसमा कति आउँछ फेरि?
यसमा 2।
यहाँ जोडिँदा कति हुन्छ?
9।
यो कति हुन्छ अब?
1।
यो ट्रु हो, 1 ग्रेटर देन 0।
हो।
यो चल्यो, डिजिटमा कति आउँछ?
1।
यो कति हुन्छ?
यो 10।
यहाँ कति हुन्छ?
हजुर।
यहाँ कसरी 1 हुन्छ?
यहाँ 1।
अघि त 1 छ। 1 बाई 10, 1 बाई 10 भनेको कति हो?
1 बाई 10 भनेको 1।
1 बाई 10 भनेको कति हुन्छ? एक 1 बाई 10को, 1 बाई 10को भ्यालु।
1 बाई 10।
डेसिमल भ्यालु कति हुन्छ?
ए, 0.1।
अनि 0.1लाई त्यसले त्यो डबल स्ल्यासले के गरिदिन्छ?
किल गरिदियो।
भनेपछि नमको भ्यालु कति भयो?
0।
अनि त्यहाँ 0 greater than 0 true कि फल्स?
हजुरको चेयर अटोमेटिकली हलिरह।
0 greater than 0 true कि फल्स?
फल्स।
फल्स भएपछि यहाँ सममा कति क्यालकुलेसन भएर बस्यो?
यहाँ 10।
यसलाई के गर्नु पर्यो हामीले?
प्रिन्ट गर्नु पर्यो।
अब मैले हालेँ त्यही 1 2 3 4 हाल्छु है त। 1 2 3 4 कति आयो?
10।
1 2 3 4 5 6 कति आयो?
21।
ठिक छ, बुझ्यो कि बुझेन? यसलाई भनिन्छ, यसलाई भन्छ सम अफ डिजिट। के भन्यो?
Sum of digit.
यो प्रोग्राम बुझ्यो? यो अस्तिदेखि गरेको छु यो कन्डिसन त।
हजुर।
अब त बुझ्यो होला रिमाइन्डर। अनि यो हुन्छ मेन प्रोसेसिङ भनेको यसले हो क्या। यो र यो लाइन त रिपिट भइरहेको के, सबै रिपिट छ के।
यो मात्र चेन्ज छ कि हाम्रो निड अनुसार, हो कि नै?
हजुर।
अब रिभर्स गर्ने नि यसमै हो क्या, लास्टै सजिलो छ।
सर, कोड छ होला सायद मसँग। सर, च्याट हेर्नु है।
होइन, मै गरौँ हजुर। अब
सर,
रिभर्स नम्बर भनेको
सर, रेप राख्यौँ हामीले, रेप।
1 2 3 4लाई के गर्नु पर्यो? 4 3 2 1 गर्नु पर्यो क्या, उल्टो बनाउनु पर्यो क्या।
हजुर।
बुझ्यो कि बुझेन?
बुझ्यो, कोड गरेर त सकेँ मैले त।
त्यो त गऱ्यो, बुझ्नु पर्यो नि, कोड बुझ्नु पर्यो। नम्बर इनपुट भयो।
हजुर।
रिभर्सलाई 0 राख्न पाइयो।
हजुर। While number is equals to greater than 0 and digit is equals to number अनि modulus।
While number greater than 0, digit, last digit निकाल्नु पर्यो। अब हाम्रो काम भनेको रिभर्स निकाल्ने हो कि। लास्टको डिजिट कति आयो अहिले?
लास्टको डिजिट हामीले नम्बरै पुट गरेको छैनौँ नि।
उमा 1 2 3 4 भयो भने?
4।
4 आयो। यदि रिभर्सको भ्यालु सुरुमा कति छ?
4।
रिभर्स भन्ने भेरिएबलको
रिभर्स भन्ने 0।
0 इन्टु 10 कति?
10।
0 into
0 0 0।
0 plus 4।
4।
यहाँ रिभर्समा कति आएर बस्यो?
4।
अब के गर्नु? लास्टको डिजिट फाल्नु पर्यो।
हजुर।
भ्याइयो कि यति हो? हो, अर्कोचोटि डिजिटको भ्यालु कति हुन्छ?
अर्कोचोटि 3।
3 हो? हो।
सर, रन गर्नु।
होइन कि अर्कोचोटि 3 हुन्छ हो।
हजुर, अनि त्यो हुँदा
रिभर्सको भ्यालु कति छ अघि?
अघिको 4।
4 इन्टु 10?
40।
40 प्लस डिजिटको भ्यालु कति छ अहिले?
3।
40 प्लस 3?
43।
रिभर्सको भ्यालु कति भयो?
2।
कसरी 2 भयो?
अब 2 हुन्छ नि त।
रिभर्सको भने मैले।
43।
अब यो घट्यो होइन, अब डिजिटको भ्यालु कति हुन्छ?
2।
43 इन्टु 10 कति हुन्छ?
430।
430 प्लस 2?
432, 432।
432 आइसक्यो यहाँसम्मै। अब डिजिटको भ्यालु कति हुन्छ?
1।
432 इन्टु 10 कति हुन्छ?
400, 4320।
प्लस 1?
21।
रिभर्सको भ्यालु कति भयो?
4321।
अब यसको भ्यालु कति हुन्छ?
यसको भ्यालु 0 अब।
यो कन्डिसन के हुन्छ?
फल्स।
रिभर्समा कति क्यालकुलेट कति भएर बस्यो यहाँ?
4321।
रिभर्स भयो?
हजुर।
बुझ्यो?
हजुर।
अब अर्को प्यालिन्ड्रोम भन्ने गरौँ। के गरौँ रे?
प्यालिन्ड्रोम। सर, यो कोड पुस गर्दैन है।
प्यालिन्ड्रोम भनेको के हो थाहा छ? प्यालिन्ड्रोम नम्बर भनेको यस्तो नम्बर जसलाई रिभर्स गर्दा पनि त्यही आउँछ कि। फर इक्जाम्पल 1 2 1को रिभर्स कति हुन्छ?
1 2 1।
यदि त्यो नम्बरलाई रिभर्स गर्दा पनि रिभर्स गरेको नम्बर र ओरिजिनल नम्बर बराबर भयो भने त्यसलाई प्यालिन्ड्रोम।
त्यही हुन्छ, 2 2 2 3 2 नि त्यही हुन्छ। बिचको नम्बर सेम भएपछि होइन, सेकेन्डको नम्बर सेम भएपछि त्यही हुन्छ।
1 2 3 1 एउटै हो।
1 2 3 1 हो, किनकि बिचमा 2 3 नै आउँछ।
अगाडिबाट एउटा यस्तो नम्बर जसलाई रिभर्स गर्दाखेरि पनि त्यही नम्बर आउँछ भने त्यो के हुन्छ? प्यालिन्ड्रोम नम्बर हुन्छ हो।
हजुर।
भनेपछि हामीले रिभर्स त यसमा क्यालकुलेसन गरेर राखेको छ हो।
हजुर।
भनेपछि यसलाई हटाएर मैले के चेक गर्नु पर्यो? इफ लाउनु पर्यो। कसरी लाउने? इफ यदि मेरो यदि मेरो रिभर्स गरेको नम्बर र ओरिजिनल नम्बर होइन बराबर छ भने के हुन्छ त्यो?
सर, त्यो प्यालिन्ड्रोम हुन्छ।
नत्र?
नत्र it's not palindrome.
अब 1 2 1 यो प्यालिन्ड्रोम हो कि होइन?
ओ।
है, के भयो?
हो।
के भयो? किन जिरो आयो थाहा छ? के अरे, not palindrome आयो थाहा छ?
सर।
यो नमको भ्यालु लास्टमा कति भएको थियो यो ल लुप चल्दाखेरि?
जिरो।
हो, यो जिरो भइसकेपछि हामीले ओजी भन्ने भेरिएबलमा एउटा अहिलेको नम्बरलाई स्टोर गरेर राख्ने पहिल्यै। युजरले जब इनपुट गर्छ, त्यो नम्बरलाई मैले कुन चाहिँ भेरिएबलमा राखेँ?
ओजीमा।
किन राखेको? यो नम्बर लास्टमा के हुन्छ यहाँनिर?
रिभर्स हुन्छ।
जिरो हुन्छ। नमको भ्यालु कति हुन्छ?
जिरो।
जिरो हुन्छ। त्यही भएर मैले पहिल्यै यसको भ्यालुलाई के गरेर राखेको? स्टोर गरेर राखेको। बुझ्यो कि बुझेन?
हजुर।
प्यालिन्ड्रोम के? हजुर हजुर यतिकै भने क्या हो? बुझ्यो? मैले किन यो ओजीको भ्यालु मैले मानौँ नम्बर 1 2 3 हालेँ भने ओजीको भ्यालु कति हुन्छ?
ओजीको भ्याल्यु 1 2 3 नै हुन्छ।
अनि यहाँ तल आउने बेलामा नमको भ्यालु कति हुन्छ?
जिरो।
अनि यहाँ जिरो हुँदाखेरि फेरि यहाँनिर ओजीमा गएर जिरो त बस्ने होइन कतै?
अँ, किनकि त्यो पहिले स्टोर भइसक्यो नि त।
फेरि माथि त आफै जान्न नि त प्रोग्राम, होइन?
हजुर।
कि जान्छ?
जानु।
यो प्यालिन्ड्रोम हुन्छ कि हुन्न? हुन्न।
त्यो हुन्न।
यसलाई भन्छ प्यालिन्ड्रोम एन्ड रिभर्स।
सर, not palindrome कसरी आयो कि यो हेर्नु, अब हेर्नु, अब यसलाई स्वाप गरिदियो लास्टको डिजिट, अनि 5, अनि 5 नै यता आयो, 5 नै यता आयो, कसरी not palindrome भयो?
ए, लास्टको डिजिट मात्र होइन कि पुरै कम्प्लिटली सेम हुनु पर्यो। पुरै सेम हुनु पर्यो कि पुरै।
ए।
बुझ्यो?
हजुर।
के बुझ्यौ?
के भन्छ कि पुरै भित्रको नम्बरहरू सेम हुनुपर्छ प्यालिन्ड्रोम हुनु।
हो?
हजुर।
यति कुरा जान्यो?
हजुर।
यति कुरा साँच्चै जान्यो?
हजुर।
यति कुरा जानेको भएदेखि लुपिङको क्वेसनहरू के बाँकी छ र? दिमागले सोच सोच सोच। छैन। ल, यति नै होला।